प्रधानमन्त्री केपी शर्मा ओली र जापानका विदेश मन्त्री तारो कोनोबीच भेटवार्ता भएको छ। नेपालको दुई दिने औपचारिक भ्रमणमा आउनुभएका विदेश मन्त्री कोनोले बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुकबीचका आपसी हितका विविध विषयमा छलफल भएको थियो। त्यस अवसरमा जापानले नेपालको कृषि क्षेत्रको विकासमा पनि आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता प्रधानमन्त्रीसँग जनाएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा जापानका विदेश मन्त्री कोनोले नेपालसँग सिधा हवाई उडान सम्झौता गर्ने अवसर प्राप्त भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीसँग आभार व्यक्त गर्नुभएको थियो भने प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट सो उडान सम्बन्धी तयारीको कामलाई छिटै अघि बढाउने जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले आगामी अप्रिल 1बाट जापानले 9वटा देशबाट श्रमिक आयात गर्ने निर्णयमा नेपाललाई पनि सहभागी गराएकोमा जापान सरकारलाई धन्यवाद पनि दिनुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो।
सिभिल एभिएसनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनु भयो। दोस्रो विषय खास गरी जापान र नेपालका बिचमा थुप्रै किसिमका, जापान हाम्रो कुनै समयको लार्जेस्ट डोनर कन्ट्री हो, अहिले पनि one of the largest donor country हो र उसले नेपालको खास गरी पूर्वाधारको क्षेत्रमा थुप्रै सहयोग गरेको छ। चाहे त्यो सिन्धुली बर्दिवास राजमार्गको कुरा होस्, चाहे त्यो यो सूर्यविनायक कोटेश्वरको बाटोलाई विस्तार गर्ने कुरामा होस्, चाहे अब निकट भविष्यमा उनीहरूले सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो विस्तारको कुरा, यता यो सीतापाइलादेखि तपाईँको नागढुङ्गा क्रस गरेर जाने जुन टनेल बनाउने कुरामा होस्, अरू थुप्रै क्षेत्रहरूमा जापानको सहयोग हामीलाई रहिआएको छ र उहाँहरू भविष्यमा पनि यी बाहेकका अरू एग्रिकल्चर लगायतका क्षेत्र र केही लगानीको भित्र्याउने कुराहरूमा अत्यन्त सकारात्मक रहेको दुईटा नेताहरूको बिचको वार्ताबाट हामीले त्यो पाउँछौँ। जापानले आउने अप्रिल 1बाट 9वटा मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ, त्यसभित्र 9वटा मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र त्यो जापानको एउटा त्यो श्रमिकहरू आयात गर्नका लागि एउटा टिम निकट भविष्यमा यस 16 र 17 तारिकमा नेपाल आउँदैछ। अब त्यो नेगोसिएसन सुरु हुन्छ र नेगोसिएसनलाई मार्चसम्ममा टुङ्ग्याएर अप्रिल 1बाट जापानिज जुन जापानमा जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सिर्जना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भए।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले जापानका विदेश मन्त्री कोनोको जन्मदिनको शुभकामना पनि दिनुभएको थियो। जापानी विदेशमन्त्री कोनो आज 56 वर्ष पुरा गर्नुभएको अवसर पनि परेकाले प्रधानमन्त्री ओलीले जन्मदिनको शुभकामनासहित पुष्पगुच्छा प्रदान गर्नुभएको थियो। 18 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनुभएका जापानी विदेशमन्त्री कोनोको नेपाल भ्रमणको क्रममा बुधबार समकक्षी प्रदीप ज्ञवालीसँग दुई मुलुकबीच सिधा हवाई उडान गर्ने समझदारी भएको थियो। आगामी मार्चभित्र कानुनी प्रबन्ध गरी दुई मुलुकबीच सिधा हवाई उडान गर्ने नेपाल सरकारको तयारी छ। नेपालको पूर्वाधार विकासमा जापानले उल्लेख्य प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.